हस्पिटलमा।
तरकारी खेती गरेर अलिअलि भएकै छ, गरेकै छौँ। सबैले यसै गरी तरिकाले हामी जस्तै गरी गर्ने। हामीले त साथ समूहले पनि गरेको, पहिलादेखि गरेको, बोकिरहने बुर्त्याङदेखि बेच्दै पनि आएको। गर्दा गर्दै अहिले पनि ठिकै छ। गाउँमा अब सबैले त्यसै गरौँ, सबैले सिकेर सिकौँ गरौँ भन्न खोजेको के र अब ठिकै छ, गरेकै छन् छ तरकारी खेती। समूहमा गएर नि गरेर पनि उसमा के अरे घर घरमा एक एकटा तनेल भएकै छ, गराएकै छौँ, गरेकै छौँ।
69 सालबाट चाहिँ कृषिमा आबद्ध भएर म आफूले पनि समूह बनाएर अनि सामूहिक सुरुवात गरेँ। सुरुमा 5 वर्ष हामी सामूहिक गऱ्यौँ। यहाँका दुई चारजना 7 जना मिलेर एकै ठाउँमा खेती गरियो। त्यसपछि चाहिँ 5 वर्ष पछाडि फेरि सबै कृषकले आफ्नो घरमा एक दुईवटा टनेल राख्नु भएको छ। र यहाँ यो हाम्रो ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 को यो वडामा अहिलेसम्म करिब करिब 200 कृषकहरू चाहिँ तरकारी खेतीमा आबद्ध हुनुहुन्छ। जसमध्ये 400देखि 450 टनेलमा प्लास्टिक टनेलभित्र खेती छ। अब व्यावसायिक तरकारी खेतीमै आबद्ध भएका कृषकहरू धेरै पाइनुहुन्छ यहाँ। नमुना कृषक समूहको सदस्य पनि हुन् हाम्रो समूहको। भिराउँदा राम्रो देखियो तर पनि।
फोन गरेर यसो कोही एकजना महिला भए पनि भइहाल्यो। हाम्रोतिर पनि
तल पुलबाट यतापट्टि ढलेको ऱ्यान्डम। अब तपाईँ आयो लएर डुलेर बेच्नेले 120 रुपियाँ किलो बेच्यो। हामीले बन्द हो सर। यो अहिले यो वर्ष मैले विषादीको ब पनि प्रयोग गरेँ। अर्ग्यानिकतिरै बल गर्नुपर्छ भन्ने हो सर मेरो सोच। कारण त यही हो। त्यही भएर सरसफाइलाई ध्यान दिने सर गर्ने जग्गा छन् जति पनि। हामी यो खेतीपाती पनि सकेसम्म रही खाने नै गर्ने होइन। यो बाटोको विषय, पुलका विषय पनि धेरै कुराहरू भए हाम्रो। यो गाडी तार्ने घाट पनि तलै बनायौँ कि अलिकति त लड्न
टेकराज दाई चाहिँ तपाईँको सम्धि,
सम्धि उहाँको छोरी मेरो माइली स्वास्थ्यमा।
दसैँमा आउनु भएन?
दसैँमा अहिले टेलिभिजन त अब जागिर गर्दै पढ्दै गरेर अहिले बिएमएलपी सिद्धायो। यत्तिको पहाडमा जहाँ पाइ छैन।